क्युआर भनेको विश्वास हो। People have not understood that. अहिले अध्यक्षज्यूले एउटा लुतै फलानालाई सपोर्ट गर्नुपर्छ मेरो प्रोजेक्टमा त संसारबाट पैसा आउँछ। अस्ति राज्यले पनि मागेको थियो क्युआरमा पठाइदिनु मिनिमम हामी के अरे सर्टिफिकेट दिन्छु भने नि, आयो त पैसा आएन। यो श्रमको डेफिनेसन पनि हामी भन्नुपर्छ है। हामी सबैले यो संसारमा तलदेखिको माथि प्रेसिडेन्ट अफ the कन्ट्रीसम्म बिना श्रम कसैले बाँच्दैन हो। यहाँनिर मान्छेले खिसी गर्नु थालेछ कारण किन भन्छ, नेपालमा चाहिँ त्यो म्यानुअल लेबरलाई मात्रै उनीहरूले चाहिँ श्रम भनेको छ। अनि त्यो उसले हिजो श्रमलाई सम्मान गर्नु थाल्यो भने त्यो सम्मान गरेपछि त्यो मान्छे उठ्ने हो नि त माथि माथि माथि। त्यो रोक्नुको लागि चाहिँ श्रमलाई सम्मान गरेर उसलाई थिचोमिचो गरेर तलै राख्यो। अन्त एउटा लिमिटेड मान्छेहरूले चाहिँ पावरलाई होल्ड गरेर कन्ट्रोल गरेर बसिरहेको थियो। हिजो मान्छे फ्रस्ट्रेसन्समा थियो, बुझ्नुभयो?
हजुर।
गुनासो मात्रै गर्ने बानी थियो नि त हाम्रो हिजोको दिन त, यो भएन यसले गरेन त्यो। अहिले हेर्नु श्रम संस्कृति पार्टीमा जो पनि हुनुहुन्छ उहाँले गुनासो गर्नु छोड्यो, आफैले गर्नुपर्छ भन्ने चाहिँ अध्यक्षज्यूले जुन एउटा बाटो देखाएको छ नि, त्यसले गर्दा अघि यहाँले भन्नुभयो नि बाटोहरू पनि आफै बनाउनु सुरु गर्यो। हो, that is called consciousness. हामी ताकेर बस्ने होइन नि। त्यो अस्ति नै एउटा राईहरूको सङ्ग्रहालयमा गएको थिएँ, अनि अहिलेको जुन हामीले टेक्नोलोजी हामी इलेक्ट्रिकले बनाउने टेक्नोलोजीहरू देख्छौँ नि, त्यो त हिजो हातले कोरेर उनीहरूले त बनाएको रहेछ नि त। तपाईँले एउटा इक्जाम्पल जहिले पनि म दिन्छु, युएईको इक्जाम्पल दिन्छु। त्यो भर्खर 54 years 30 53 4 years भयो यहाँ बनेको, देश बनेको, नभए त एउटा मरुभूमि थियो।
मात्रै?
त्यो देश आज कसरी बन्नु सक्यो? हर्कवादमा के भन्छ भने नि, प्रकृति र संस्कृति बिनाको टेक्नोलोजी तपाईँको लाइफ is incomplete. तपाईँ यो टेक्नोलोजीको आधारमा तपाईँ कति दिनसम्म बाँच्यो? Robotic life you cannot live. मैले यो संसारमा यदि कसैलाई आँखा चिम्लेर विश्वास गरेर उहाँको साथमा यो पार्टी आएको छु भने उहाँको भिजन मिसन गोल धेरै हो। र उहाँमा मैले उहाँलाई देखेँ, भेट देखेँ, मोनिटरिङ गरेको 10 years plus भयो, म उहाँको फ्यान हो। हिन्दूहरूले गर्यो, सनातनीहरूले गर्यो भन्ने होइन, एउटा एक्सट्रिमिस्ट ग्रुपले अध्यक्षलाई गरेको हो। हाम्रो देशमा शान्ति चाहने मान्छे हो नि त हामी त लडाइँ झगडा गरेर चाह्यो भने त कसले सक्दैन, सक्छ नि त। तर we don't want त्यस्तो डिस्टर्बेन्स, कन्ट्रीमा भाइलेन्सहरू चाहिँदैन, हेट्रेड चाहिँदैन।
हजुर हजुर।
हामी त त्यसलाई एकदम सिम्पली लिएको छु। एम्बेसीलाई तपाईँले त्यहाँ मेरो चेलीबेटी छ उद्धार गर्नु न भन्दाखेरि, ओहो हाम्रो डिप्लोमेटिक मिसनले त यसरी डाइरेक्टली स्पोन्सरलाई फोन गर्नु सक्दैन भन्दा I took as a challenge. ओमानको major, आर्मीको मेजरको घरमा मेरो चेलीलाई उसले मात्रै रेप होइन, उसको साथीभाइले पनि रेप गर्थ्यो क्या घरभित्र। त्यो उद्धार गरेछु, ऊ यहीँ छ, काठमाडौँमै छ। मान्छेलाई यो पनि थाहा छैन 2014मा घरेलु कामदार नेपालमा कानुनी तरिकाले बन्द भएको। अहिले जति पनि तपाईँले घरेलु कामदार खाडी मुलुकमा गएको नि, त्यो भिजिट भिजामा सेटिङ गरेर पठाएको, तर कसको हिम्मत छ यो बोल्ने?
हजुर। ए
छैन नि त। ब्लड मनी भने चाहिँ एक्सिडेन्टमा जुन चाहिँ हाम्रो इन्सुरेन्स हुँदैन, एक्सिडेन्टल इन्सुरेन्स, जस्तो हाम्रो पनि यहाँ गाडीहरू एक्सिडेन्ट हुँदा, प्लेनहरू एक्सिडेन्ट पैसा पाउँछ नि, त्यो पैसा हो, कसैले आफ्नो खल्तीबाट दिने होइन, इन्सुरेन्सबाट आउने पैसा हो त्यो ब्लड मनी।
हजुर।
ब्लड मनी चाहिँ आजको दिनमा चाहिँ 80 लाख हुन्छ नेपाली रुपिस। तपाईँ पोलिटिक्सको थ्रुबाट तपाईँले चाहिँ त्यो पोलिसी मेकिङ लेभलमा जब पुग्नुहुन्न नि।
मैले तपाईँलाई दिदी नै भनेर सम्बोधन गरेँ। आशा दिदी, तपाईँलाई माटो बोल्छ पोडकास्टमा स्वागत छ।
Thank you,
तपाईँ त एक किसिमले अनुभवको हिसाबले पनि होइन एकदमै क्यापेबल मान्छे, अनि तपाईँ जतिको मान्छे चाहिँ हाम्रो श्रम संस्कृति पार्टीमा त्यो पनि नेतृत्व पङ्क्तिमा पाउँदाखेरि म एकदमै गौरवान्वित एकदमै फिल भएको छ। अनि पछिल्लो समय कार्यक्रमहरूमा त भइ नै गयो, तपाईँको त्यो फेस चाहिँ एकदमै हँसिलो छ क्या।
thank you so much. हजुर,
अनि त्यो मात्रै नभएर पछिल्लो समय चाहिँ हामी श्रमदानको कामहरूमा पनि भेटघाट भयौँ होइन।
यस,
अनि त्यही भएर आजको पोडकास्ट चाहिँ यो हर्कवादको सिद्धान्तमा चाहिँ नि जोडिएको हुनाले श्रमदानसँग सम्बन्धित रहेर नै सुरु गरौँ भन्ने लाग्यो। हामीले दशकौँसम्म यो कोठाभित्र बसेर कोरिएका चाहिँ नि हामीले चाहिँ सिद्धान्तहरू सुन्यौँ, विचारहरू सुन्यौँ, भाषणहरू पनि सुन्यौँ। तर हर्कवादको सिद्धान्तले चाहिँ के भन्छ भने विचार र औजार अनि चेतना र पसिनाको क्रान्तिको कुरा गर्छ होइन। श्रमदानबाट मात्रै चाहिँ यो मुलुक बन्छ भन्ने हर्कवादको सिद्धान्तमा छ। यसरी सिद्धान्तलाई शब्दमा सीमित नराखी एउटा कार्यथलोको पसिनासँग जोड्ने यो हर्कवादको सिद्धान्तको यो मोडल चाहिँ वास्तवमा कस्तो हो?
यो चाहिँ एउटा रेभोल्युसन, अध्यक्षज्यूले भन्नुभएको छ नि, हर्क सम्पाङ रेभोल्युसन।
हजुर
रेभोल्युसन भने के हो?
एउटा अमूल परिवर्तन हो कि। हिजोको दिनमा चाहिँ हरेक नेताहरू आउनु भएको छ, पार्टीहरू आउनुभयो, ठुल्ठुलो सिद्धान्त लिएर आउनुभयो, ठुल्ठुलो भाषणहरू गर्नुभयो, तर प्र्याक्टिकली आज हामी फर्केर हेर्दा त्यो सीमित भाषणमा मात्रै बस्यो। त्यही कारण हर्कवाद is a very revolutionary concept हो, जहाँनिर त्यो हामीले बोलेको कुरा मात्रै होइन, भाषण मात्रै होइन, उहाँले त्यो औजार र पसिनाको चाहिँ 100% उहाँले त्यसको महत्त्व दिनुभएको छ। जबसम्म यो दुई चिज चाहिँ अगाडि बढ्दैन नि, भाषण र सिद्धान्तले चाहिँ यो देश बन्दैन। So it's a very very powerful message. तर यही मेसेजलाई चाहिँ आज हाम्रो नेपाली जनताहरूले चाहिँ यसलाई मजाक बनाउनु भएको छ, तर समयले देखिसक्नु भएको छ उहाँले आज हर्कवादको सिद्धान्तमा चलेर श्रमदान गरेर कतिको चिज बनेको छ, बनेको छैन।
छ।
धरान हेर्नुहोस्, अन्त अहिले रिसेन्ट दुम्लिङ, इभन अहिले त्यसको दुम्लिङको बाद त्यो झोलङ्गे पुलको बादमा पनि अर्को एउटा पुल फलामे पुल धरानमा बनिसक्यो, उद्घाटन गरिसक्यो। यस्तो त यो त मैले अलिक ठुल्ठुलो प्रोजेक्टको कुरा गरिरहेको छु होइन, तर त्यस्तो त हजारवटा गाउँ गाउँमा बनिरहेछ in a very smaller scale, तर त्यस्तो ठाउँ ठाउँमा बनिरहेछ।
हजुर।
यही हो हर्कवादको सिद्धान्त। We practically prove our self. हामी भाषण दिएर होइन, हामी काम गरेर देखाउँछौँ थ्रु श्रमदान। हाम्रो मेन स्ट्रेन्थ भनेकै श्रमदान हो।
आजको समाज चाहिँ कस्तो छ भने सोसाइटी चाहिँ एउटा हरेक कुरामा पनि राज्यको मुख मात्रै ताक्ने होइन, एउटा केही प्रब्लमहरू भइदियो भने पनि अब यो चाहिँ विशेष गरी चाहिँ गाउँघरतिर के जस्तै अब बाटोहरू बिग्रेको हुन्छ होइन, अब त्यो चाहिँ अब कस्तो हुन्छ भने त्यो खाल्टाखुल्टीहरू पुर्नलाई पनि वडालाई निर्देशन दिनुपर्ने, त्यसपछि चाहिँ पालिकाले दिनुपर्ने, अब त्यो लामो प्रोसेसिङ छ नि त होइन। तर हर्कवादको सिद्धान्तले चाहिँ के भनेको छ भने आफ्नै पाखुराको बलमा यो मुलुकको परिवर्तनको लागि उभिने श्रमदानको थ्रुबाट भनेको छ होइन।
यस,
यसले चाहिँ नेपालको अर्थतन्त्रमा चाहिँ कस्तो खालको प्रभाव पार्छ?
अब त्यो यहाँले जुन प्रश्न गरे अर्थतन्त्रमा त्यो धेरै ठुलो परिवर्तन भन्दा पनि हाम्रो गाडी एउटा गाडी स्टार्ट गर्ने काम चाहिँ गर्छ, बुझ्नुभयो? गाडी स्टार्ट नगरेसम्म त्यो हिँड्दैन नि, तर श्रमदानले चाहिँ के गर्छ भने त्यो गाडीलाई स्टार्ट गरिदिन्छ, चलाउने चाहिँ बनाइदिन्छ, चलमान बनाइदिन्छ। That is श्रमदान।
हजुर
त्यहाँबाट हामीले एक्सपेक्ट यो गर्ने होइन नि कि अब यो देशको आमूल परिवर्तन आउँछ भने चाहिँ डेफिनेटली होइन, बट यो प्रोसेस स्टार्ट्स। यही प्रोसेस स्टार्ट गर्नुको लागि हिजो यो प्रोसेस थिएन, तपाईँलाई थाहा छ नि, यो प्रोसेसहरू सबै स्टप गरेको थियो, बन्द गरेको थियो। हामी खेतमा जानै छोडेको थियो, सबै त वैदेशिक रोजगारमा गएको छ।
हजुर
हाम्रो आजसम्म कोही नेता नेपालमा जन्मेको थियो जसले चाहिँ भन्यो तिम्रो आफ्नो खेतमा गरेर खानु सिक, वैदेशिक रोजगार होइन तिम्रो भविष्य भनेर सिकायो? सिकाएन। तर हर्क सम्पाङज्यूले चाहिँ आज हाम्रो अध्यक्षज्यूले चाहिँ के सिकाउनु भएको छ, जबसम्म तिम्रो यो दुईटा हातलाई होइन श्रम, हातले श्रम गर्दैनौ तबसम्म देश परिवर्तन हुँदैन, देशमा उन्नति प्रगति हुनु सक्दैन। And this is the reality. किन भन्दैछु यो, किन आज मैले रियालिटी यही हो भन्दैछु भने हिजोको दिनमा खेत बाँझो राख्यौँ, युथहरू सबै वैदेशिक रोजगारमा गयो होइन, अरू अन्त त्यस्तो गरेर आज देश के भयो, डिपेन्डेन्ट भयो नि, आयात बढी भयो, निर्यातै छैन।
हजुर
अनि देशको डेभलपमेन्ट भनेकै आफ्नोमा जे छ त्यो उत्पादनलाई बाहिर पठाएर आउने हो नि त पैसा, या कुनै डेभलपमेन्ट गर्नुको लागि पनि इन्भेस्टरहरू आउनु पर्यो।
हजुर
त्यो इन्भेस्टर आउनुको लागि पनि त्यो देशमा, त्यो देशभित्र एउटा सिक्योरिटी थाहा हुनु पर्यो। जहाँनिर सरकारै कमजोर छ, भ्रष्टाचारी छ, इन्जस्टिस छ, को आउँछ? Nobody comes. तपाईँले एउटा इक्जाम्पल जहिले पनि म दिन्छु, युएईको इक्जाम्पल दिन्छु। त्यो भर्खर 54 years, 30, 53, 4 years भयो यहाँ बनेको, देश बनेको, नभए त एउटा मरुभूमि थियो, बुझ्नुभयो?
मात्रै?
त्यो देश आज कसरी बन्नु सक्यो? तपाईँ त्यो हाम्रो देशभन्दा त त्यहाँ त ओइल थियो होइन, तर अरू त केही छैन त, त्यो त डेजर्ट हो, डेजर्ट।
हजुर हजुर
त्यहाँको मान्छेले खानु लाउनु पनि एक्चुली भने त्यो माछाहरू समुद्रबाट ल्याएको माछालाई त तातो के अरे बलुवा मुनि राख्थ्यो, अन्त त्यो एकछिनमा खान्थ्यो अरे। त्यो बोडो भन्छ त्यहाँको लोकल ओरिजिन इन्हेबिटेन्टहरू जो छ नि, त्यस्तो लाइफ थियो। त्यस्तो लाइफको मान्छे आज 54 years, 3-4 इयर्सभित्र भने कति पनि भएको छैन। त्यस्तो एउटा देश बन्नुको लागि it just takes 50+ years भन्यो भने हाम्रो देश नेपाल बनेको कति भयो? किन बनेन?
किनभने हामीले यो हर्कवादको सिद्धान्त भनेको हाम्रो लिडर्सहरूलाई थाहै छैन what is हर्कवादले के गर्छ भन्ने कुरा, आफ्नो हात बजाएर होइन, आफ्नो पसिनाले आफ्नो देश बनाउँछु भन्ने कन्सेप्टलाई नै मेटाएको थियो कि।
हजुर।
हामी त्योभन्दा अगाडि हाम्रो पुर्खाले यही गरेको होइन, गरेको त्यही थियो नि त। हामी आज हाम्रो पुर्खाको त याद गर्छु, तर त्यति बेला के थियो त? यही हो नि, आफ्नो खेती गर्थ्यो, आफ्नो त्यति बेला चाहिने सामानहरू जे चाहिन्थ्यो नि हात अनि त्यो औजारहरू आफूले क्रिएट गरेको होइन।
आफै उत्पादन गर्थ्यो।
टेक्नोलोजी भनेको अब अहिले म त्यो अस्ति नै एउटा राईहरूको सङ्ग्रहालयमा गएको थिएँ, अनि अहिलेको जुन हामीले टेक्नोलोजी हामी इलेक्ट्रिकले बनाउने टेक्नोलोजीहरू देख्छौँ नि, इक्विपमेन्ट्सहरू, त्यो त हिजो हातले कोरेर उनीहरूले त बनाएको रहेछ नि त। So it's only improvement मात्रै गरेको छ नि त समयअनुसार। त्यही कारण म के भन्छु भने हामीले आफ्नो हिजो पृष्ठभूमिहरू सबै बिर्सेको थियो, हाम्रो इतिहास बिर्सेको थियो, तर हर्कवादले हामीलाई त्यो चेतना जगाउँदैछ।
हजुर हजुर।
And that's why I am very खुसी छु यहाँनिर आज।
नेपाली समाजमा चाहिँ के छ भने यो श्रम गर्नेहरूलाई चाहिँ एकदमै होच्याउने त्यो खालको एउटा प्रवृत्ति छ होइन। श्रमको वर्गीकरण नै त्यसरी गरिएको छ। विशेष गरी चाहिँ मजदुरहरू, ती मजदुरहरू जसले चाहिँ आफ्नो घाँस बाँस कपास आफ्नो फ्यामिलीको बेसिक निड्सको लागि चाहिँ रात दिन नभनी उनीहरू घाम पानी नभनी काम गर्छन् होइन। तर यता हर्कवादको सिद्धान्तले चाहिँ के भनेको छ भने एउटा श्रमलाई चाहिँ सम्मान गर्ने त्यो खालको एउटा राजनीतिक एजेन्डा पनि बनाएको छ।
यस,
यसले चाहिँ के छ, भुइँ मान्छेको स्वाभिमानलाई सम्मान गर्छ त?
त्यो मोस्ट आज मेरो देश नबनेको त्यही भुइँ मान्छेको स्वाभिमानलाई सम्मान नगरेर हो। त्यो बुझ्नुभयो कि हर्क सम्पाङ, हाम्रो माननीय अध्यक्ष हर्क सम्पाङजीले यो बुझेरै श्रमको सम्मान जुन देशले गर्दैन त्यो देश कहिले पनि अगाडि बढ्दैन। यो हिजो किन गरेन म यहाँलाई पनि भन्नु, हिजो श्रमलाई किन तल्लो हेर्नु थालेको थियो भने because एउटा सीमितले चाहिँ राज्य सत्ता हाँक्नु थियो।
हजुर।
अन्त उसले हिजो श्रमलाई सम्मान गर्नु थाल्यो भने त्यो सम्मान गरेपछि त्यो मान्छे उठ्ने हो नि त माथि माथि माथि। त्यो रोक्नुको लागि चाहिँ श्रमलाई सम्मान गरेर उसलाई थिचोमिचो गरेर तलै राख्यो। अन्त एउटा लिमिटेड मान्छेहरूले चाहिँ पावरलाई होल्ड गरेर कन्ट्रोल गरेर बसिरहेको थियो। अन्त अध्यक्षज्यूले चाहिँ ठ्याक्कै उल्टाउनु भएको छ त्यो कुरालाई, बुझ्नुभयो? श्रमको सम्मान, the power in the hands of the people भन्ने कुरा हो यो।
श्रमको सम्मानबाट मात्रै चाहिँ देशको विकासको जुन कुरा छ यो एकदमै राम्रो छ। किनभने नेपालमा चाहिँ के छ भने अब रोडहरू बन्छ, ठेकदारले चाहिँ हेरेर बस्छ क्या, अनि त्यो मात्रै नभएर त्यो ठेकदार मात्रै नभएर त्यहाँको सुपरभाइजरले नै हेरेर बस्छ। काम गर्ने चाहिँ खासमा को हुन्छ त भन्दा मजदुरहरू हुन्छ नि त होइन।
माटो
त्यसले गर्दाखेरि यो निकै नै राम्रो छ। अनि देश चाहिँ अहिले कस्तो छ भने एकदमै चरम आर्थिक सङ्कटको उमा छ होइन। रोजगारीको एउटा अभाव छ, युवा पलायनको विकराल एउटा चाहिँ एक किसिमको मोडमा छ। पुराना दलहरूप्रति नागरिकको चाहिँ के छ भने एउटा वितृष्णा छ क्या। अब पुराना दलले यो गर्यो यत्रो वर्षमा त्यो गरेन, हुन पनि भएको पनि त्यही छ नेपालको इतिहास हेर्दाखेरि। यस्तो बेलामा श्रम संस्कृति पार्टीले चाहिँ नि जुन चाहिँ छ नि पसिना र उत्पादनको जुन चाहिँ रोडम्याप बोकेको छ नि होइन, यो चाहिँ कस्तो खालको रोडम्याप चाहिँ बोकेर नागरिक माझ गएको छ?
ल, हिजोको दिनमा आज जब मेरो आफ्नो कालखण्डमा म जति मेरो लाइफ हेर्छु नि त्यति बेलासम्म मैले देख्छु मान्छेहरूलाई जुन अघि भन्नुभयो नि म्यानुअल लेबरहरू जुन थियो नि त्यसलाई त एकदमै तल्लो दर्जा दिएको थियो नि त। अन्त एउटा इक्जाम्पल म पनि भन्नु चाहन्छु सपना बहिनीकै है।
हजुर।
उहाँ जब स्कुलमा पढ, मलाई अस्ति उसले इन्सिडेन्ट भन्नुभएको थियो, जब उहाँ स्कुल सकेर नि गाउँमा हुनुहुन्थ्यो अरे, खेती त गर्नुहुन्थ्यो अरे गोडगाडहरू, तर ऊ 10 क्लास पुग्दासम्म पनि उसको साथीभाइले उसलाई खिसी गरेको अरे नि त, ए तिमी त बारी खन्ने, that's why उसले डिसिसन लिएको अरे म बारी खनेर बस्दिनँ, म सहर जान्छु। त्यसै कारण ऊ सहर आएको। यस्तो त उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो। त्यस्तो त कतिजनाले यो सेमिङ भन्छ नि, उसलाई मान्छेले खिसी गर्यो कि तिमी बारी खने।
हजुर हजुर।
That was the biggest कस्तो मेरो देशमा त्यो बनेको एउटा श्राप जस्तो भयो कि तिम्रो आफै आफ्नो बारीमा गोडेर खानु त लाजको कुरा मान्नु भएपछि त्यहाँ देश बन्छ। हाम्रो त कृषि प्रधान देश बन्ने हो नि त, होइन त?
हजुर।
अनि जब उस त्यो कृषि प्रधान देशको जनतालाई चाहिँ उसको खेतीमा काम गर्दा उसलाई त लाज लाग्नु थालेछ, उसलाई त मान्छेले खिसी गर्नु थाल्यो। भन्नु खोजेको मेरो देशको त्यो समयको लिडर्सहरूले के परिकल्पना गरेको थियो, देशलाई कहाँ लान्छु भनेर परिकल्पना गरेको थियो। उहाँकोमा मिसन थिएन, उसकोमा भिजन थिएन, मेरो देश कसरी लानुपर्छ। आज हर्क सम्पाङ, माननीय हर्क सम्पाङज्यूले त देखायो नि त बाटो, this is the only way. आज लाखौँ मान्छे उहाँको पछि किन आउनु भएको छ त?
हिजोको दिनमा को कुरामा कुनै विश्वास रहेन। आज उहाँले एउटा नयाँ क्रान्ति ल्याउनु भएको छ नि।
यो श्रम, जुन श्रमदानको कुरा, श्रमको कुरा छ नि, यो त फेरि सबै मान्छेले त गर्न रुचाउँदैनन् होला नि, किनभने यो समाजमा त कोही धनी छन्, कोही गरिब छन्, होइन र?
धनी चाहिँ काम नगरेर खानु पाउँछ?
उनीहरूले श्रम त गर्नुहुन्छ विदेशतिर गएर, अमेरिका अस्ट्रेलियातिर।
हो, त्यही भने यो कुरा, यो श्रमको डेफिनेसन पनि हामी भन्नुपर्छ है। श्रम भनेको it's a labour होइन। हामी सबैले यो संसारमा तलदेखिको माथि प्रेसिडेन्ट अफ the कन्ट्रीसम्म बिना श्रम कसैले बाँच्दैन हो। यहाँनिर मान्छेले खिसी गर्नु थालेछ कारण किन भन्छ, नेपालमा चाहिँ उनीहरूले तल्लो वर्गको त्यो म्यानुअल लेबर छ नि, लेबर, त्यो म्यानुअल लेबरलाई मात्रै उनीहरूले चाहिँ श्रम भनेको छ, बुझ्नुभयो? यो चाहिँ उनीहरूलाई के भन्छ डिफाइन गरेछ हो। तर रियालिटीमा तपाईँले गरेको काम श्रम होइन त। You as a media person तपाईँको श्रम हो नि, तपाईँको लाइभलीहुड डिपेन्ड्स हुन्छ त्यसमाथि।
अवश्य, हजुर
मैले गरेको काम मेरो श्रम होइन। श्रम नगरे त मान्छे भोगै मरिहाल्छ नि हो।
हजुर।
त्यसै कारण यो श्रमको पनि डेफिनेसन छ, आफ्नो लेभल छ, आफ्नो क्षमता अनुसारकोले गर्नेलाई चाहिँ हामीले श्रम भन्छौँ नि त। विदाउट श्रम you cannot live, nobody can live in this world.
अहिले यो डिजिटल मिडियाहरूमा, सोसियल मिडिया प्लेटफर्महरूमा चाहिँ कस्तो छ भने अब कोही मान्छेको विरोध गर्नु पर्यो भने चाहिँ एकदमै नकारात्मक तरिकाले एकदमै उग्र भएर क्या, फल्ना मान्छे त्यस्तो उस्तो होइन, त्यो उसको हिस्ट्री नै पल्टाएर मानव उसले चाहिँ त्यो अब ज्योतिषीबाट चाहिँ उसले त्यो जन्मकुण्डली नै हेरेको त्यो किसिमले चाहिँ गरिरहेको अवस्था छ अहिले, होइन? र यस्तो आक्रमणहरू जुन छ नि, त्यसलाई चाहिँ प्रतिवाद गर्दाखेरि पनि अब त्यसमा चाहिँ अब चाहिँ त्यसको सत्य तथ्य प्रमाणहरू हेर्नुपर्ने होला, होइन? त्यति मात्रै नभएर चाहिँ अलिकति सभ्य भएर, अलिकति सुसंस्कृत भएर पनि त्यसमा चाहिँ प्रतिवाद गर्नुपर्ने होला। श्रम संस्कृति पार्टीमा चाहिँ यो मिडियाहरूप्रति चाहिँ एउटा वैचारिक रणनीति चाहिँ कस्तो छ?
ओके, हाम्रो माननीय हर्क साम्पाङज्यू हाम्रो लिडर जो हुनुहुन्छ नि, पहिला त हामी उहाँलाई नै फलो गर्छौँ होइन।
हजुर
उहाँ धेरै धेरै पोजिटिभ, हामी त उहाँबाट धेरै कुरा सिक्नु अझै बाँकी लाग्छ। किन उहाँले भन्नुभएको छ नि कति, उहाँलाई जतिको ट्रोल त कसलाई गरेको होला, कसलाई गर्छ?
हजुर
म भए त उहाँ, यदि म उहाँको ठाउँमा भए त म त डिप्रेसनमा जानु सक्थेँ होला, तर उहाँ छैन। हो, उहाँले किन, उहाँले सत्य बुझेको छ। सत्य बुझ्ने मान्छे फेरि विचलित हुँदैन, बुझ्नुभयो? त्यो ट्रोल यहाँले भन्नुभयो नि, त्यो जुन चाहिँ मान्छेले नराम्रो नकारात्मक कुराहरू गरिरहेको छ, त्यो के हो भनेको चाहिँ त्यो नेगेटिभ माइन्ड जो मान्छेहरू हुन्छ नि, उनीहरूकोबाट माइन्डबाट आउने कुरा हो त्यो। यो अब यो चेतना हामीभित्र जागिसकेको छ। सो अध्यक्षज्यूले भन्नुभयो you need to ignore them, बुझ्नुभयो?
हजुर
सो हामी त्यसमा रियालिटी मलाई पनि सोध्नुभयो भने म त्यो नेगेटिभ एस्पेक्ट्सलाई म कन्सन्ट्रेट फोकस छैन, I don't even focus at those people होइन। र पोजिटिभ माइन्ड सेटको मान्छेले हामी देशलाई के गर्नुपर्छ भने अगाडि बढ्ने हो। त्यो नेगेटिभ कुरालाई हामी लागेर मेरो पनि जब म लाइभ बस्छु नि, आउँछ नि क्युआर, क्युआर क्युआर भन्छ, के के भन्छ होइन।
हजुर। तपाईँ पनि टिकटकमा बस्नुहुन्छ, मैले हेरेको छु। हजुर
सो त्यति बेला म पोजिटिभली चाहिँ रिप्लाई गर्छु, क्युआर भनेको विश्वास हो। तपाईँले आफ्नो क्युआर राखेर हेर्नु न, तपाईँकै घरकै मान्छेले पैसा हाल्दैन। फर्गेट अब त्यो संसार नेपालभरि छरेर, संसारभरि छरेर बसेको नेपालीले एउटा विश्वास, क्युआर भनेको विश्वास हो। People have not understood that. अहिले अध्यक्षज्यूले एउटा लुतै फलानालाई सपोर्ट गर्नुपर्छ मेरो प्रोजेक्टमा त संसारबाट पैसा आउँछ। दुम्लिङको पुल बनाउँदा त्यत्रो आएको, बिचमा रोकेको थाहा छ नि, भयो हामीलाई चाहिने भन्दा बढी आइसक्यो, रोक्नु भएको। त्यस्तो विश्वास कमाउनु चाहिँ संसारमा नेपालमा चाहिँ आज अस्ति राज्यले पनि सोध्यो नि त, याद छ, मागेको थियो क्युआरमा पठाइदिनु मिनिमम त हामी के अरे सर्टिफिकेट दिन्छु भने नि, आयो त पैसा?
हजुर।
आएन,
अघि तपाईँले टिकटकको कुरा गर्नुभयो, सामाजिक सञ्जालहरूमा होइन, मैले चाहिँ के देख्छु भने एकदमै चर्को स्वरमा होइन, एकदमै त्यो अभद्र, त्यो सुन्नै नसकिने खालको आफन्तहरूको अगाडि त्यो खालको शब्दहरू पनि प्रयोग गरेको पाइन्छ। यो चाहिँ के यसरी नै बोल्दाखेरि ठिक हो अथवा कस्तो चाहिँ हुनुपर्छ?
होइन, होइन र ओके, म अलिकति त्यो सोसियल मिडिया प्लेटफर्ममा आउने भाइ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने हामी त्यहाँ लड्नु गएको होइन नि, लडाइँ झगडा डिस्कसन यसको लागि होइन।
हजुर
हामी सोसियल मिडिया प्लेटफर्ममा जानेको एउटै कारण हो, हामीले केही सिकाउने र हामीले केही सिक्ने, आदान प्रदान गर्नुको लागि हो। तर हामी नेपालीहरू चाहिँ we have misuse the social media platform. त्यहाँ हामीले एकअर्कालाई गाली गलोज गर्ने एउटा थलो बनाएको छ के।
हजुर,
I'm against it. म जे कुरा पनि म पोजिटिभ लिन्छु र मैले सबलाई भनेको छु सोसियल मिडियामा अर्को कुरा पनि भन्छु, त्यहाँनिर तपाईँलाई ब्लक बटन छ नि त, छैन?
छ धेरै अप्सन छ नि।
मैले मेटासँग कति कुरा गरेर मैले भन्छु कि किन तिमीहरू यस्तो गर्दैन कन्ट्रोल भने, there is a button, we have provided you button, you can just press it. True.
हामीले पो प्रयोग नगरेको त। अन्त why you don't प्रयोग, why don't you use that?
हजुर
म चाहिँ आजकल सबलाई मेरो एडभाइस छ, लडाइँ झगडा गर्नु हुँदैन, because you wasting your time. तपाईँको टाइम त भेरी प्रेसियस हो नि त।
हजुर
तपाईँ प्लेटफर्ममा छ, त्यो इन्टरनेट चाहिँ एक महिनाको लियो भने जे पाए त्यही बऱ्यो, that's not healthy है। तपाईँको समयमा even if you stay 1 hour त्यो सोसियल मिडिया प्लेटफर्ममा बस्दा तपाईँले धेरै कुरा सिक्नुपर्छ। तर हाम्रो मान्छेले सिकेको छैन, लडाइँ झगडा गर्छ, सिद्धिन्छ, फेरि भोलि आउँछ त्यो मान्छे देख्छ, फेरि लडाइँ झगडा। So those are very unproductive कुरा भन्छु। सो म चाहिँ भन्छु उहाँहरूलाई, यदि कसैले गाली गलोज गर्छ भने त्यो ब्लक गरिदिनु, म्युट गरिदिनु।
हजुर
सो त्यो मान्छेसँग एटेन्सन दिएर बस्नु पर्दैन। फर इक्जाम्पल मेरो टिकटक लाइभमा चाहिँ it's a very decent हुन्छ, त्यहाँनिर यस्तो अभद्र व्यवहार गर्ने मान्छेहरूलाई चाहिँ हामी ब्लक गरिदिन्छौँ, सिद्धियो।
ब्लकै गर्नुहुन्छ?
उनीहरूलाई भाइरसलाई पाल्छ कहिले? पाल्दैन नि, त्यही भनौँ।
हजुर हजुर। यो सोसियल मिडियाको पावर चाहिँ कस्तो हुँदो रहेछ भने नि, यो मूलधारको मिडियालाई पनि डाइभर्ट गर्ने खालको कि, जस्तै कि अब हिजो हाम्रो श्रमपिताहरूको साम्पाङज्यू चाहिँ जनकपुरमा उहाँ पुग्नु भएकै छैन, कता बाटोतिर हुनुहुन्थेछ। हाम्रो चाहिँ श्रम संस्कृति युवा नेपालका अध्यक्ष दिवस राईज्यू, सञ्जीव साम्पाङ राईज्यू उपाध्यक्ष हुनुहुन्छ, अनि ऋतुवर्धन राईज्यू उहाँ चाहिँ ललितपुर जिल्लाको श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
अध्यक्ष
उहाँहरू चाहिँ त्यहाँ स्थलगत अवलोकनमा उहाँहरू त्यहाँ जानुभएको रहेछ, तर त्यो जाने क्रममा चाहिँ एक किसिमको कस्तो भइदियो भने अब त्यो उहाँको त्यो भ्रमण कार्यक्रमलाई बिथोल्नलाई केही अराजक व्यक्तिहरू, ती परिचालित व्यक्तिहरू आएर चाहिँ त्यस्तो भयो। अनि त्यो पछि चाहिँ के भइदियो भने त्यो मूलधारको मिडियाहरूले पनि ओहो यो नै हो न हो टाइपको बनाइदियो क्या, अनि अलिकति कन्फ्युजन टाइपको त्यसरी गर्ने रहेछ। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो जुन चाहिँ हाम्रो अध्यक्षज्यूको भिजिट थियो जनकपुरमा, त्यहाँनिर अलिकति एउटा ग्रुप, हामी त भन्नु हुँदैन त्यो एउटा धर्मलाई नै we have cannot से धर्मले गर्यो भन्नु मिल्दैन।
हजुर हजुर
एक्सट्रिमिस्ट हुन्छ नि त, हरेक धर्ममा हरेक पोलिटिकल पार्टिजको बिचमा एउटा एक्सट्रिमिस्ट ग्रुपहरू हुन्छ। एउटा स्मल एक्सट्रिमिस्ट ग्रुपले त्यो एउटा नराम्रो खेल भन्छु त्यो, उहाँलाई अध्यक्षज्यूलाई एउटा बहाना बनायो होइन, पुरानो कुराहरू निकालेर बहाना बनाएर रोक्यो। तर उहाँलाई आज सोसियल मिडियामा देख्नु भएको छ होला, उहाँले जुन अध्यक्षलाई त रोक्नुभयो, के अरे त्यो गोरुको मासु खायो, के के को मासु खायो भनेर भन्नुभयो होइन।
हजुर हजुर उहाँहरूको मेन ऊ नै त्यो थियो नि,
तर त्यहाँ तर त्यो it is irrelevant, किन ब्रिटिस एम्बेसेडरको त्यही जानकी मन्दिरमा उहाँले आफ्नो वेडिङ सेलिब्रेट गर्नुभएको छ नि त, माला लगाएर। उहाँ चाहिँ के हो, फोटो आइरहेछ त।
ए हो र? ए
हो, मैले के भन्छु भने मान्छेहरूलाई, तपाईँले कुनै चिजको विरोध गर्दा तपाईँ 100% सही हुनुपर्छ, विरोधको पनि त सही हुनु पऱ्यो नि त।
हजुर हजुर
Just for the sake of विरोध त विरोध गर्नु मिल्दैन। आज त सोसियल मिडियाभरि आइरहेछ नि ब्रिटिस कपालले, एम्बेसेडर फेरि सानो मान्छे होइन, ब्रिटिस एम्बेसीको एम्बेसेडरले आफ्नो वेडिङ एनिभर्सरी सेलिब्रेट गर्नुभएको छ मन्दिरभित्र माला एकअर्कालाई एक्सचेन्ज गरेर। अन्त तपाईँको यो त्यसै कारण म के भन्छु भने त्यो एटलिस्ट हिन्दूहरूले गर्यो, सनातनीहरूले गर्यो भन्ने होइन, एउटा एक्सट्रिमिस्ट ग्रुपले अध्यक्षलाई गरेको हो। त्यसमा हामी त सिरियसली लिन्न, अध्यक्षले पनि सिरियसली त लिनु भएको छैन। तर हामीलाई हाम्रो देशमा शान्ति चाहने मान्छे हो नि त, हामी त लडाइँ झगडा गरेर चाह्यो भने त कसले सक्दैन, सक्छ नि त। तर we don't want त्यस्तो डिस्टर्बेन्स, कन्ट्रीमा भाइलेन्सहरू चाहिँदैन, हेट्रेड चाहिँदैन।
हजुर हजुर
हामी त त्यसलाई एकदम सिम्पली लिएको छौँ, थाहा छैन अध्यक्षले कति हल्का लिनुभएको छ।
हजुर हजुर।
हो, यसरी चाहिँ हामी हरेक नेपालमा जसले जति पनि बम्बु लगाओस् होइन, यसलाई ग्यास लाइटिङ भन्छ क्या, मान्छेलाई उचाल्नु गर, बट हामी हुँदैन।
यो राम्रो म्यासेज पनि जाँदैन नि, किनभने नेपालमा त विभिन्न धर्महरू छ, विभिन्न जात जातिहरू छ होइन। अहिलेसम्म जात र धर्मको नाममा यहाँनिर धार्मिक युद्धहरू भएको छैन, एक थोपा रगत बगेको छैन। हामी त गर्व मान्नुपर्छ नि होइन त, किनभने अरू देशमा त अब धर्मको नाममा लड्ने, के के को नाममा लड्ने त्यो किसिमको छ।
एकदम ए लडाइँ।
त्यसले गर्दाखेरि पनि अब यो किसिमको चाहिँ नहोस् आगामी दिनहरूमा। म चाहिँ
मलाई लाग्छ नेपाल एउटा यस्तो ब्लेसेड देश छ कि आशीर्वाद भएको लाग्छ ठाउँ। यहाँनिर त्यस्तो हुँदैन, मान्छेले नखेले त होइन नि, कति खेल्छ त्यहाँ, तर कहिले पनि उनीहरूको त्यो बाहिरको खेलको उनीहरूको डिजाइनहरू चाहिँ यहाँ सक्सेसफुल हुँदैन जस्तो लाग्छ मलाई।
राजनीतिमा चाहिँ के छ भने नेताहरू भनौँ अथवा श्रम संस्कृति पार्टीमा त नेता भन्ने शब्द त प्रयोग नगर्नु भनेर हाम्रो सर्वोच्च अध्यक्षज्यूले भन्नुभएको छ।
श्रमदाता हजुर।
श्रमदाताहरू बिचमा एउटा के छ भने कथनी र करनी नमिल्दाखेरि जनताको विश्वासहरू टुटेको अवस्था छ होइन। श्रम संस्कृति पार्टीमा चाहिँ अब यो हाम्रो श्रमदाताहरूको यो दोहोरो चरित्र नहोस् भन्ने हिसाबले तपाईँहरूको र त्यो पनि भयो र उहाँहरूको व्यक्तिगत नैतिक विश्वसनीयतालाई चाहिँ आन्तरिक प्रणालीमा उच्च राख्नलाई चाहिँ कस्तो खालको मापदण्ड बनाइएको छ श्रमदाताहरूको?
अध्यक्षकोमा सबभन्दा इम्पोर्टेन्ट क्राइटेरिया छ, हामी कति कहाँको के हो भन्ने इम्पोर्टेन्ट छैन।
हजुर,
मोस्ट इम्पोर्टेन्ट चाहिँ क्राइटेरिया भने चाहिँ इमान्दार,
इमान्दारिता।
Most important. तपाईँ कति पढेको, तपाईँकोमा कति पैसा छ छैन, तपाईँको के, नथिङ is important. इमान्दार नम्बर 1 क्राइटेरिया, तपाईँ इमान्दार हुनु पर्यो र श्रम गर्नुको लागि एभर रेडी हुनु पर्यो। त्यो फेरि त्यो होइन नि इमान्दार मात्रै हो श्रम चाहिँ नगर्ने भने त्यो पनि हुँदैन। श्रम is mandatory, त्यो चाहिँ एकदम अनिवार्य जरुरी छ, श्रम पनि गर्नुपर्छ आफ्नो ठाउँबाट आफूले सक्ने श्रम है, हप्तामा एक दिन चाहिँ। अरू चाहिँ तपाईँले आफ्नो परिवारको लागि दिने हो गर्ने हो श्रम, तर एक दिन चाहिँ देशको लागि, जनता
हजुर, यो श्रम चाहिँ माथिल्लो तहको श्रमदातादेखि तल
सबैले गर्नै पर्छ।
सबैले गर्नुपर्छ।
आफ्नो एक दिन हप्तामा एक दिन चाहिँ दिनैपर्छ। त्यो चाहिँ यदि तपाईँ श्रम संस्कृति पार्टीको हो भने चाहिँ तपाईँ श्रम नगरी चाहिँ तपाईँ यो पार्टीको हुनु सक्दैन।
श्रम संस्कृति पार्टीको मूल नारामा चाहिँ प्रकृति, संस्कृति र प्रविधि भनेर त्यो चाहिँ उल्लेख छ। यो चाहिँ विभिन्न ब्यानरहरूमा, पोस्टरहरूमा पनि यसले चाहिँ देखिराखेको होइन। यो शब्ददेखि चाहिँ एकदमै चिरपरिचित नै छौँ हामी।
एकदम
अहिले यो आजको युवा पुस्ता चाहिँ छ नि, जो चाहिँ डिजिटल प्लेटफर्ममा चाहिँ रमाइरहेको अवस्था छ। अब उहाँहरू प्रविधिसँग त जोडिएकै हुनुहुन्छ होइन, त्यो युवाहरूलाई प्रकृतिसँग अनि त्यो श्रमदानको महाअभियानको त्यो संस्कृतिसँग चाहिँ कसरी जोड्ने?
हुन्छ। त्यसको चाहिँ हामीले एउटा अध्यक्षज्यूले जुन श्रमदानबाट मान्छेहरूलाई अहिले जोडिरहनु भएको छ नि, पहिला त उहाँले एक्सप्लेन गरेन, श्रमदानमा आइज मात्रै भन्नुभएको छ पहिला है।
हजुर
तर अहिले जुन श्रमदानबाट मान्छेको एउटा मेन्टल हेल्थ, फिजिकल हेल्थमा परिवर्तन जुन आउँदैछ नि, र उनीहरू जुन एक किसिमको हिजो मान्छे फ्रस्ट्रेसन्समा थियो, बुझ्नुभयो, गुनासो मात्रै गर्ने बानी थियो नि त हाम्रो हिजोको दिन त, यो भएन, यसले गरेन, त्यो।
हजुर
अहिले हेर्नु श्रम संस्कृति पार्टीमा जो पनि हुनुहुन्छ उहाँले गुनासो गर्नु छोड्यो, आफैले गर्नुपर्छ भन्ने चाहिँ अध्यक्षज्यूले जुन एउटा बाटो देखाएको छ नि, त्यसले गर्दा अघि यहाँले भन्नुभयो नि बाटोहरू पनि आफै बनाउनु सुरु गर्यो। हो, that is called consciousness. हामी ताकेर बस्ने होइन नि, हामीले आफै पनि सुरु गर्नुपर्छ भनेर यो श्रमदान को यो जुन अवेरनेस र कन्सियसनेस जुन हर्क साम्पाङजीले ल्याएको छ नि, त्यसले नै यो युथलाई पनि यसमा जोडिसकेछ।
हजुर
अहिले हाम्रो श्रम संस्कृति पार्टीमा युथको एउटा टिमहरू बन्दैछ, उनीहरू अहिले they are the one who's leading, उनीहरूले हामीलाई लिड गरिरहेछ, उनीहरूले त्यो कहाँ कहाँ श्रमदानहरू गर्नुपर्छ भन्ने उनीहरू अगाडि सरिरहेछ। मैले के भन्नु चाहेको भने हिजो युथहरू आएको थिएन यतिको, अहिले यहाँले जुन भने नि how will you युथलाई कसरी जोड्नुहुन्छ भने नि, हिजो थिएन, हिजो मिडल एज पिपलहरू आउनुभएको थियो, मोस्टली त हाम्रोमा एक्स आर्मी एक्स पुलिस होइन यस्तो मान्छेहरू हुनुहुन्थ्यो, पहिला उहाँहरू जोड्नु भएको थियो, उहाँहरू एकदमै मेहनत गरेर जोड्नु भएको।
हजुर हजुर।
तर अहिलेको दिनमा युथ एभ्री डे जोड्दै आउनु भएको छ, किन उहाँको विश्वास यहीँ मात्रै देख्यो के। र यहाँले जुन भने नि उहाँ टेक्नोलोजीसँग चाहिँ एकदमै छ, तर अध्यक्ष हर्कबादमा के भन्छ भने नि प्रकृति र संस्कृति बिनाको टेक्नोलोजी तपाईँको लाइफ is incomplete. तपाईँ यो टेक्नोलोजीको आधारमा तपाईँ कति दिनसम्म बाँच्यो? Robotic life you cannot live, एआईको लाइफमा you cannot, that is not reality.
एआईको लाइफ होइन?
तपाईँ जति नै पनि मान्छे जस्तै गुडिया तपाईँको अगाडि आए पनि that is not human, right? तर तपाईँको नेचर र तपाईँको कल्चरसँग तपाईँ बस्नुहोस् नि, तपाईँले यो संसारको टेक्नोलोजी पनि चाहिन्छ। रियालिटीमा भन्नु भने एज अ पर्सन मलाई सोध्नु भयो भने मलाई नेचर र संस्कृतिको साथमा जङ्गलमा छोडिदिनुहोस्, मलाई टेक्नोलोजी चाहिँदैन। तर अब इन अ ला तर एउटा देशको लागि त चाहिन्छ नि त, हामी त we have to progress, people have to progress. म पो एउटा ओल्ड एज भएकोलाई I have nothing. त्यसै कारण जो मान्छे कल्चर र नेचरसँग साथमा बसे नि, ऊ टेक्नोलोजीमा पनि ऊ त्यसरी नै अगाडि बढ्यो भने this country will be one of the best country in the world. हामी इमोसन बिना तपाईँले केही गर्नु सक्दैन। Believe me, you may be the highest intellectual person in the world, तर इमोसनली तपाईँमा त्यो ह्युमन कम्प्यासन छैन भने, तपाईँ छैन भने पनि what are you living?
हजुर, मानवता भन्छ नि होइन,
त्यसै कारण विदेशतिर म एउटा इक्जाम्पल दिनु, विदेशको लाइफमा हामी देख्छौँ नि, आहा सबै सुख शान्ति छ नि, बट लग्जरी छ, सबै छ, एभ्रिथिङ is there, तर why people are into depression?
लग्जरियस लाइफ।
Psychiatric treatment बढी उहाँहरूले नै गर्नुहुन्छ, डिजिज बरु उहाँहरू छ। वाइ?
हजुर
त्यसो भए त हुनुपर्थ्यो त, टेक्नोलोजीले त सबै कुरा सबै सम्पन्न भएपछि त मान्छेको लाइफ should be स्वर्गमा बसेको जस्तो हुनुपर्थ्यो नि। किन हाम्रो विदेशीहरू आउँछ त नेपालको पहाड पहाडमा घुम्नु? Why they seek nature? Because हामी त प्रकृतिबाटै आएको हो नि त।
हजुर।
हामीलाई त्यही ठाउँमा मात्रै हामीलाई हिलिङ पाउँछ। सो it's very healing नेचरबाट पनि आउँछ र हाम्रो कल्चरले चाहिँ हामीलाई बाइन्ड गर्छ कम्युनिटीसँग, एकअर्कासँग। Technology is only a method to make our life easy, but that is not everything.
दिदी, तपाईँ त एउटा सामाजिक अभियन्ता मात्रै हुनुहुन्न, तपाईँको विगतको एउटा इतिहासले हेर्ने हो भने तपाईँले विश्वका विभिन्न मुलुकहरूमा, विशेष गरी खाडी मुलुकमा चाहिँ तपाईँले त्यहाँका श्रमिकहरूलाई होइन उद्धार पनि गर्नुभएको छ। विशेष गरी छोरी चेलीबेटीहरूलाई, उहाँहरूलाई चाहिँ अब त्यहाँनिर अर्काको ठाउँमा गएको, विशेष गरी फेरि यो खाडी मुलुकमा जाने छोरी चेलीहरू, अब मैले खाडी मुलुक भनेर बारम्बार रिपिट गरेँ, यसमा चाहिँ अलिकति उ पऱ्यो भने माफी चाहन्छु होइन।
हजुर,
तर कस्तो भने छोरी चेलीहरू विशेष गरी चाहिँ डोमेस्टिक काममा गएको मान्छेहरू क्या, उनीहरू चाहिँ अब मेसिन कसरी चलाउने त्यो थाहा हुँदैन, वासिङ मेसिन कसरी चलाउने त्यो थाहा हुँदैन, केयर गिभरको काम के हो त्यो पनि थाहा हुँदैन होइन।
यस।
त्यस्तो ठाउँमा न भाषा मिल्छ, अब उनीहरूले त शारीरिक शोषण त छँदै छ, यौन शोषणदेखि लिएर विभिन्न खालको शोषणहरूमा उहाँहरू पर्नु भएको छ। त्यति मात्रै नभएर उहाँहरू चाहिँ डिप्रेसनमा पनि धेरैजना जानुभएको त्यो चेलीहरू हुनुहुन्थ्यो क्या। त्यस्तो चेलीबेटीहरूलाई तपाईँले उद्धार गरेर नेपाल चाहिँ पठाउनु भयो, उहाँहरूको हकहितको लागि लड्नुभयो। यो काम चाहिँ कतिको चुनौतीपूर्ण थियो?
अरूको लागि त चुनौतीपूर्ण थियो होला, तर मेरो लागि किन थिएन भने मैले वैदेशिक रोजगारको, घरेलु कामदारको कानुनहरू I knew, मलाई थाहा छ। र विदेशमा भएको इन्टरनेसनल लेबर ल जुन हुन्छ नि त्यस पनि मलाई पुरा थाहा छ, र घरेलु कामदारको कानुन हुन्छ नि त्यो पनि मलाई थाहा हुनाले मेरो लागि it was not very easy. किन मेरो त मेरो सपनै थियो नि त मेरो चेलीबेटी उद्धार गर्नु। त्यही कारण मैले यस्तो यस्तो समस्याहरू जब मेरोमा आउँथ्यो, मैले डाइरेक्टली त्यो देशको त्यो स्पोन्सरको घरमा मैले फोन गरेर उद्धार गरेको छु कि
सिधै फोन गरेर
किन नगर्ने कानुन, if you want to know the law nobody can stop you. तर यही कुरा मेरो एम्बेसीले गरेन। त्यो चाहिँ म यहाँ तपाईँको यो पडकास्टको थ्रुमा भन्न चाहन्छु। एम्बेसीलाई तपाईँले त्यहाँ मेरो चेलीबेटी छ उद्धार गर्नु न भन्दाखेरि, ओहो हाम्रो डिप्लोमेटिक मिसनले त यसरी डाइरेक्टली स्पोन्सरलाई फोन गर्नु सक्दैन भन्दा I took as a challenge. त्यसलाई मैले एउटा च्यालेन्जको रूपमा लिएर मैले चाहिँ काठमाडौँबाट ओमानको एउटा मेजरको आर्मी, ओमानको मेजर है, आर्मीको मेजरको घरमा मेरो चेलीलाई उसले मात्रै रेप होइन, उसको साथीभाइले पनि रेप गर्थ्यो क्या घरभित्र। त्यो उद्धार गरेछु। ऊ यहीँ छ, काठमाडौँमै छ। ऊ साइकोलोजिकली डिरेल्ड, उसको दिमाग मेन्टल होस गायब थियो, त्यस्तोलाई पनि मैले उद्धार गरेर ल्याएको छु। यहाँबाट के अरे ओमानको आर्मीको हेड क्वार्टरमा फोन गरेको, बिलिभ मी।
घरमा पनि होइन, हेडक्वार्टरमा फोन गर्नुभयो?
अन्त त्यो मान्छेको लागि तह लगाउनु त उसको हेड क्वार्टर फोन गरेको होइन, उसलाई त फोन गरेर त मलाई रेस्पोन्ड गर्दैन थियो होला नि त। त्यहाँबाट मैले फेरि कहाँ चाहिँ फोन गरेछु, मैले चाहिँ ओमान मस्कटमा गरेँ होइन, तर त्यसको घर कहाँ रहेछ, सलाला।
हजुर।
इट्स अब यो चाहिँ तपाईँले जो ओमानमा बस्नेलाई थाहा हुन्छ, मस्कटबाट सलाला भने चाहिँ धेरै टाढो ठाउँ। तर त्यही भनेको यो हाई कमान्डको अर्डरहरू आउँदाखेरि होइन, त्यहाँबाट त्यो मान्छेलाई मैले फोन गरेर के भने, तिमीले मेरो चेलीलाई 3 दिनभित्र फर्काएन भने you will be in a big trouble भने। 3 दिनमा एजेन्टले 3 महिना लगाउँदा पनि उद्धार गर्नु सकेन। एजेन्टले त सक्दैन, त्यो 100% स्योर हो, किन उनीहरूको त्यो एजेन्टको दलालहरूको त्यो सञ्जालभित्र it is not easy, आउँदैन त एजेन्टहरूलाई त सक्दैन। तर मैले गरेर चाहिँ 3 दिनभित्र
एजेन्ट भनेको चाहिँ नेपाली नै हुन्छ?
नेपाली यहाँ काठमाडौँ गाउँबाट एउटा हुन्छ। अब एउटा चिज म तपाईँहरूलाई सबलाई भन्न चाहन्छु, एजेन्ट भन्ने मेन एजेन्ट त विदेशमै हो, उसले पैसा पठाउँछ अरे 1 लाख रुपियाँ कति होइन, अन्त यहाँ एउटा कुन चाहिँ अफिस होला, त्यो अफिसले चाहिँ फेरि एउटा खटाउँदैछ गाउँमा।
हजुर।
तपाईँलाई चेलीबेटी गाउँबाट ल्याउनु त तपाईँ गएर ल्याउनु सक्नुहुन्न नि, त्यही गाउँको मान्छे हुनु पऱ्यो। उसलाई विश्वास गर्छ नि त केटी मान्छेले, फाल्टु मान्छेलाई त विश्वास गर्दैन। त्यही गाउँकै मान्छेले चाहिँ आइज राम्रो काम भने काठमाडौँ ल्याउने, काठमाडौँबाट इन्डियाको बाटो पहिला चाहिँ, अहिले होइन, म जब 2011, 12, 13को कुरा गर्दैछु है, यो घरेलु कामदार रोक्नु अगाडि जब नेपाल सरकारले 2010मा घरेलु कामदार खोल्नु भएको थियो नि, त्यहाँदेखि चाहिँ मैले विरोध गरेको हो नि त।
हजुर। ए
खोल्नु अगाडिदेखि पनि मैले विरोध गरेको, मोबिलिटी राइट आउँदाखेरि खोल्नु अगाडि पनि मैले विरोध गरेको, सरकारले के गर्नु खोजेको छ कि त्यति बेला इन्डिया, फिलिपिन्स, बङ्गलादेशले चाहिँ घरेलु कामदार बन्द गरिसकेको, त्यो बेला 2010मा चाहिँ बन्द गरेको थियो। त्यहाँनिर महिलालाई टर्चर बढी भएर। अन्त यो इन्टरनेसनल कसरी हुन्छ भने अब यो खाडी मुल्क त तेल खानीको देश हो नि त, उता त अर्को देशलाई त तेल खानी चाहिन्छ।
हजुर
अन्त तेल खानी चाहिने देशलाई मान्छेलाई खुसी पार्नु त कामदार, घरेलु कामदार आउनु बन्द भयो भने त कसले काम गरिदिन्छ?
हजुर
अनि उनीहरूले हेर्छ कुन देशमा चाहिँ गरिब महिलाहरू छ। इन्डियाको बन्द भयो, बङ्गलादेश बन्द भयो, फिलिपिन्स बन्द भयो, अन्त अर्को टार्गेट गर्यो नेपाल। अन्त नेपालमा 2-3 वर्ष लबी गर्यो, चेलीबेटीलाई रोकटोक बिना विदेश जानु पाउँछ, उसको पनि अधिकार माग्दियो। चेलीबेटी जो गाउँमा छ उसको लागि अधिकार राज्यसँग माग्यो, पायो पनि, मोबिलिटी राइट भन्छ। ऊ 18 पुग्यो भने ऊ संसारको कुनै कुनामा उसले पासपोर्ट हातमा लिएर जानु पाउँछ भन्ने अधिकार ल्यायो। त्योभन्दा अगाडि नेपालमा त्यो अधिकार थिएन। उसको त्यो पासपोर्ट बनाउनु उसको बाउलाई सोध्नुपर्छ, नागरिकता बनाउनु बाउ दाइलाई सोधेर त्यसको पर्मिसनको साथमा मात्रै जानु पाउँथ्यो। तर जब यो नयाँ कानुन बन्यो 2010मा, चेलीबेटीलाई दलालले आइज तेरो पासपोर्ट मै बनाउँदैछु भन्दै लगेको। This is the reality. तपाईँहरूले बुझ्नुहुन्न, यो देशमा नीतिगत भ्रष्टाचारले देश डुबेको, तपाईँहरूले बाहिर बाहिर देख्ने कुराले होइन।
हजुर।
अनि म चाहिँ त्यो नीतिगत भ्रष्टाचारको विरोधमा चाहिँ लडेको हो नि त।
त्यतिखेर के इन्डियाको बाटो हुँदै जान्थ्यो कि नेपालबाट?
पहिला 2010मा जब खुल्यो त्यति बेला चाहिँ नेपालकै बाटोबाट पठायो, किन त्यो त लिगल थियो नि त, नेपालको बाटोबाट पठायो।
हजुर।
तर गएको 2-4 महिना सुरु हुने बित्तिकै चेलीबेटीलाई रेप भएर मरेर आउनु थाल्यो। म 1 वर्ष कुरेँ, 1 वर्षसम्म हेरेँ, त्यो रोकेन। यतिको बिजोग, यति बिजोग मेरो चेलीबेटी। अनि मैले 2011मा मेरो संस्था आशा एचफो फाउन्डेसन खोलेर, किन मैले देखेँ नेपालको एनजिओ आइएनजिओ महिला सेल्टर होमवालाहरू भनेको सबै डलरको खेती मात्रै गरेको छ। उसले त्यो उसको लागि त जति चेलीबेटी शोषण भयो, उसले त एउटा चेलीबेटीको 8,000 पाउँदो रहेछ क्या। 2 दिन राखे, 3 दिन राखेर एयरपोर्टबाट ल्याएर 3 दिन मरमपट्टि गरेर गाउँ पठाउनु 8,000 पाउँदैछ।
नेपाली? ए
अनि त्यो पैसा पाउनुको लागि त सेल्टर होम खोलेको थियो नि त, थुप्रै नेपालमा धेरै सेल्टर होम खोलेछ, मैले नामहरू भन्दिनँ यहाँलाई। हो त्यसो गरेर चाहिँ नेपाली चेलीबेटीहरूलाई त्यस्तो गर्दाखेरि मैले आशा फाउन्डेसन खोलेर 11, 12, 13मा सरकारले भन्यो 30 वर्षभन्दा कम्तीको पठाउँदिनँ भन्यो। किन म त ढगढगाइरहेको थिएँ नि त उनीहरूको त्यो वैदेशिक रोजगारमा। त्यहाँबाट 30 भन्दा महिलाहरू धेरै उफ्रिनु थाल्यो, कहिले बुढी भएर मान्छे जाने, तरुनीहरूलाई रोक्यो भनेर। तर म त चट्टान जस्तो उभिएको थिएँ नि त, म त त्यहाँ त शोषण भएको चेलीबेटी आइरहेको हो नि त। त्यहाँबाट सबै चेलीबेटीलाई रोकेपछि त्यहाँबाट 2014 आउनेसम्म चाहिँ नेपाल सरकारले घरेलु कामदार बन्द गर्यो। थाहा छ कि छैन यो यहाँलाई? यो जतै तपाईँ मान्छेलाई यो पनि थाहा छैन, 2014मा घरेलु कामदार नेपालमा कानुनी तरिकाले बन्द भएको।
मलाई चाहिँ तपाईँबाट सुन्दैछु।
अहिले जति पनि तपाईँले घरेलु कामदार खाडी मुलुकमा गएको नि, त्यो भिजिट भिजामा सेटिङ गरेर पठाएको।
हजुर।
तर कसको हिम्मत छ यो बोल्ने?
ए
छैन नि त।
जानु त जानुहुन्छ नि?
त्यो त सेटिङ गरेर एयरपोर्ट सेटिङबाट गएको नि, काठमाडौँ टु दुबई भिजिट भिजामा दुबई, किनभने कुवेतको चाहिँ भिजिट भिजा हुँदैन रहेछ, एम्प्लोइमेन्ट भिजा हुँदैछ। अनि त्यो अब काठमाडौँ टु अब एम्प्लोइमेन्ट भिजा एयरपोर्टमा देखाएर त जानु पाएन नि त, घरेलु कामदार त जानु पाउँदैन।
पाएन। हजुर।
Kathmandu to Dubai visit visa, visit भिजामा त सेटिङबाट जो पनि जानु पाउँछ
त्यसपछि फेरि अर्को भिजा लगाएर त्यहाँबाट जानु पर्यो।
होइन। उनीहरूको भिजा त कहाँ खल्तीमा ब्यागमा कहाँ लुकाएर राखेको हुन्छ अरे त्यो चाहिँ।
ए
अन्त त्यो चाहिँ दुबई पुग्छ, दुबईमा उसको अर्को दलालहरू बसिरहेको हुन्छ, 2-3 दिन राख्छ, त्यहाँबाट ओमान पठाउँछ। ए ओमान अरे, ओमान होस् या कुवेत होस् या साउदी, त्यसरी पठाउने।
यो विदेशमा छ नि कोही मान्छेहरू दुर्घटनामा मृत्यु हुन पुग्छ, कोही चाहिँ अब मेसिनहरू चलाउँदा चलाउँदै अब एक्सिडेन्टली उहाँहरूको निधन हुन पुग्छ। त्यस्तो अवस्थाको परिवारहरू चाहिँ यता नेपालमा चाहिँ एउटा सहाराविहीन बन्छ क्या। अनि त्यस्तो श्रमिकहरूको लागि चाहिँ तपाईँले त्यो विदेशमा चाहिँ जुन लडेर होइन, तपाईँले चाहिँ त्यो कानुनी त्यहाँको प्रक्रिया त एकदमै जटिल छ नि त, नेपाल जस्तो छैन होइन। अनि त्यस्तो ठाउँमा चाहिँ तपाईँले त्यो लडेर गर्दाखेरि तपाईँको त्यो हुन्छ नि होइन, तपाईँले त्यो ब्लड मनी क्षतिपूर्ति दिलाउने त्यो कामहरू पनि तपाईँले गर्नुभएको थियो।
ब्लड मनी एकदम।
त्यो काम उताको त्यो लडाइँ चाहिँ कतिको गाह्रो थियो?
लडाइँ भन्दा पनि मैले त्यो नीति त्यो उताको देशको गभर्मेन्टसँग भन्दा पनि मेरो देशको एम्बेसीसँग चाहिँ लड्नुपर्छ।
ए यहीँ नेपालकै एम्बेसीसँग?
नेपालको तर उता खाडी मुलुकको एम्बेसीहरू हुन्छ नेपाली दूतावास, उनीहरू
त्यहाँ त नेपाली नै बसेको हुन्छ नि।
त्यहाँ चाहिँ समस्या हो। म चाहिँ यो भन्न चाहन्छु, हाम्रो एम्बेसीहरू आज इमान्दार भएर काम गरेको भए यत्तिका चेलीबेटीहरूको बिजोग पनि हुन्थेन र यत्तिका भाइ बहिनीहरू जो विदेशमा मर्छ उनीहरूको त्यो ब्लड मनीको लागि वर्षौँ वर्ष दिन पनि कुर्नु पर्दैन। किन रियालिटीमा मैले एउटा केस त्यो ब्लड मनीको मैले आफै पर्सनली ह्यान्डल गरेको छु, 6 महिनामा ब्लड मनी पायो। तर अहिले तपाईँले मैले एउटा केस हेरिरहेको छु, 15 वर्ष भइसक्यो पाएको छैन।
अझै हेर्दै हुनुहुन्छ?
किन नहेर्ने? मेरो त्यो उनीहरूको त्यो ढट्टामा नामै छ आशा लामा, आशा लामा मैले फलो गरेकोहरू। त्यो म नेपाल सरकारको मखुन्डो उठाल्नुको लागि अस्ति भर्खर पनि नयाँ सरकार आएर गयो। अहिले नयाँ सरकार चाहिँ अलिकति बेटर, पहिलाको भन्दा राम्रो लाग्यो। किन उनीहरूले मलाई कम्प्युटरै खोलेर देखाउनु भयो, यी म्याम हजुरको यो हजुरकोले यति बेला फलो गरेछ, यति बेला फलो गरेछ भनेको छ, पैसा आएको छ भन्नुभएको छ 10,000 केडी। तर 50 मैले चाहिँ भनेको त्यो 10,000 केडी कम भयो, उसले त मिनिमम 20,000 केडी पाउनुपर्छ भनेर मैले लडिरहेको छ। अब अस्ति भर्खर गएको थिएँ, नयाँ सरकार आएर देखाएको छ। अब म फेरि अब 1-2 दिनमा म जान्छु, सोध्छु। त्यो पैसा त म लडेर लिन्छु, त्यो मान्छे मरेको हो नि त, सत्य कुरा।
त्यो ब्लड मनी भनेको चाहिँ कम्पनीले दिने हो कि त्यहाँको सरकारले दिने?
ब्लड मनी भनेको चाहिँ एक्सिडेन्टमा जुन चाहिँ हाम्रो इन्सुरेन्स हुँदैन, एक्सिडेन्टल इन्सुरेन्स, जस्तो हाम्रो पनि यहाँ गाडीहरू एक्सिडेन्ट हुँदा प्लेनहरू एक्सिडेन्ट पैसा पाउँछ, त्यो पैसा हो, कसैले आफ्नो खल्तीबाट दिने होइन, इन्सुरेन्सबाट आउने पैसा हो त्यो ब्लड मनी।
हजुर।
ब्लड मनी चाहिँ आजको दिनमा चाहिँ 80 लाख हुन्छ नेपाली रुपिस
यो कुवेतको कुरा कि अरू देशको?
सबैको।
सबै देशको। तपाईँ एउटा महिला भएर त्यो अन्तर्राष्ट्रिय लेभलमा त्यो लेभलको एउटा एडभोकेसी गर्दाको अविस्मरणीय भोगाइहरू चाहिँ कस्तो छ?
ए म त 100% सेटिस्फाइड। मेरो एउटै इन्कम्प्लिट काम भनेको यही 15 वर्षको, त्यो पनि किन भन न, यो चाहिँ रियालिटीमा भन्नुपर्दा maybe they had eaten up that money, because मैले पहिला पनि त्यही गरेको छु नि त। एउटा एम्बेसीमा दुबईको इन्सिडेन्ट छ, एउटा मान्छे एक्सिडेन्टमा परेर त्यो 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 मिसिनभित्र क्रस भएर मरेको के ठिक यस्तो, त्यसको पैसा आमा बाउले पाएको रहेन।
हजुर।
3 वर्ष आमा बाउ 2012मा मरेको छोरा रहेछ, पैसै पाएन। तर 15मा चाहिँ मलाई एकजना दुबईको ठुलो मान्छे हुनुहुन्छ, उहाँले मलाई सम्पर्क गर्नुभयो, तपाईँ त नेपालको समाजसेविका हुनुहुन्छ, यो मान्छे मेरो कम्पनीमा मरेको, सुन्नुहोस्, यो मान्छे मेरो कम्पनीमा मरेको, हामीले पैसा मरेको कोर्टको फैसला, किनभने त्यहाँको कोर्टको फैसला यहाँ जस्तो होइन नि, वर्ष वर्ष होइन, इमिडिएटली हुन्छ। त्यो कोर्टको फैसलामा पैसा तिर्नु लागि हामीलाई 2 लाख दिराम हामीले डिपोजिट गरेको, this is the check, उहाँले डिपोजिट चेक पनि देखायो कोर्टमा। अन्त यति इमेल, थाक चाङ इमेल तपाईँको एम्बेसीमा हामीले सम्पर्क गऱ्यौँ, तर आजसम्म गरेन। 2015मा, 12मा मरेको मान्छे 2015मा उहाँले मलाई गएर उहाँको अफिसमा म गएर सबै डिटेल बुझेर, अन्त मैले त्यो धनकुटाको मान्छे हुनुहुन्छ चापागाई है, धनकुटाको, अनि मैले त्यहाँबाट फोन गरेँ धनकुटामा, दुबईबाट उहाँको अफिसबाट, म फल्ना फल्ना बोल्दैछु, तपाईँको छोराको पैसा पाउनु भएको छैन भन्दा उहाँ धुरु धुरु रुनुभयो, पाएको छैन, चाहिँदैन, 3 वर्षमा भन्नु त धनकुटादेखि काठमाडौँ आउनु, आमा बाउ त्यो बुहारी नाति आउँदा 4-4 जना आउनुपर्छ होइन, लाखौँ खर्च भएछ।
चापागाई। ए धाउँदा धाउँदा।
धाउँदा 3 वर्ष धाउँदा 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 अन्त भने मलाई चाहिँदैन हजुर यो पैसा नेपाल सरकारले खाओस्। त्यति बेला मैले भने होइन, तपाईँको पैसा मेरै अगाडि छ यहाँ, त्यो म दिलाउँछु भनेपछि म नेपाल फर्केर आउँदा त्यहाँ हाम्रो भुइँचलो गएको थिएँ नि, भुइँचलो जाँदा म विराटनगर मेरो मामा घर गएको थिएँ, त्यहाँबाट त धनकुटा नजिक भयो नि त मलाई। अन्त मैले फोन गरेँ, तपाईँहरू कहाँ छ धनकुटा, ओके थियो भनेर म धनकुटा गएँ।
हजुर हजुर।
उहाँ मेरो भिडियोहरू छ, उहाँ जब उहाँले रुएर भन्नुभएको छ मलाई चाहिँदैन, हामीलाई कसले न्याय दिन्छ भनेर बुढाबुढी रुनु भएको छ। बुहारी थियो, नानी सानो थियो, अहिले त्यो नानी कति ठुलो भएको छ, मलाई आमा भन्छ है, मलाई कसले न्याय दिन्छ, हामीलाई चाहिँदैन भन्दा मैले भनेको छु त्यो भिडियो म दिन्छु तपाईँलाई न्याय, किन मैले त चेक डिपोजिट देखिसकेको छु नि त। अनि त्यसको एम्बेसीले के गरेछ भने त्यो पैसा खाएको रहेछ क्या। अब सबै यो भ्रष्टाचारी भनेको यही त हो नि, कसले खायो कसले, म चाहिँ पिन पोइन्ट गर्दिनँ, तर त्यो पैसा खाएको रहेछ। अनि मलाई नौटङ्क गरेर आउँदैछ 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 आउँदैछ, हेर्नु नाटक बुझ्यो होइन। त्यो 2012मै कोर्टले फैसला गरेर चेक डिपोजिट गरिसक्यो भने त्यो केस सिद्धियो होइन।
हजुर।
अब बुझ्नु है टेक्निकल। तर मलाई के भने कोर्टमा केस भइरहेछ भइरहेछ, फैसला भएको छैन, म तिनीहरूलाई मखुन्डो उतार्नु म चुप लागेर बसिरहेँ, बुझ्यो। ल ल ल ल ल ल ल ल ल भने
ए नेपाल सरकारले चाहिँ भइरहेछ भन्छ।
केसको फैसला भएको छैन। अन्त मलाई उकिलनीसँग पनि चिनायो, बुझ्यो, इन्डियन उकिलनी थियो, त्यसलाई भन्यो ओके जे होस्। त्यति बेला त्यो के अरे हाम्रो एम्बेसेडर त मसँग कायल, सब फर्स्ट सेक्रेटरी कायल, आन्सरै छैन नि त म त्यस्तो। अन्त उकिलीलाई दियो, त्यो उकिललाई पनि सम्झाएको थियो होला नि त, उसले एक करोड गरेको थियो, त्यो मेसेज भन भनेको थियो होला। मेरो त फोन कति पछि दिन त उकिलले पनि फोन नउठाएको, साह्रै रिस उठ्यो। अन्त मैले उकिललाई के भने मेसेज पठाएँ, तिमी मेरो फोन उठाउँदैनौ, म पीडित परिवारको पक्षबाट बोलिरहेको छु, तिमी मेरो एम्बेसीको उकिल हो, तिमी फोन उठाएन भने म दुबईको पुलिसलाई तिम्रो फोन उठाउनु लगाउँछु भने। तुरन्तै कल गरेको, why you calling, telling me that you call the police भनेर। अन्त मैले तिम्रो काममा मेरो फोन पीडित परिवार चिन्तित छ, तिमी किन फोन उठाएन भने, होइन I was in the court भने। ठिकै छ। त्यहाँबाट उसले भन्यो, अब मैले त कल गरेँ नि त, दिनका दिन कल गरेँ, oh the money is coming, सुन्ने कोर्टको फैसला भयो, चेक आयो अरे। अन्त त्यो मान्छेले बुझेन, मैले त्यसलाई के भनेको थिएँ, तपाईँको चेक आयो भने चेकको फोटोकपी मलाई देऊ भनेको थिएँ, बुझ्यो?
हजुर।
उसले थाहै छैन मैले कुन कारणले बोलिरहेको, उसले चेक आयो भनेर फोटोकपी मलाई पठायो, ओके। तर जुन चेक डिपोजिट भएको थियो नि केस नम्बरको, त्यो नम्बर अर्कै छ। यो चेक डिपोजिट भर्खर मरेको मान्छे होला नि त, 4-5 महिना अगाडि एउटा नेपाली मरेको त, त्यसको ब्लड मनीको चेक चाहिँ देखाएको मलाई। अब बुझ्यो?
यो जस्तै केसहरू लड्दाखेरि चाहिँ के थियो, तपाईँको साथमा वकिलहरू हुनुहुन्थ्यो कि तपाईँ चाहिँ के गर्नुहुन्थ्यो?
गाह्रो छ, म केही गर्नु पर्दैन, म त चाहिँ where is that money भन्ने मात्रै हो।
ए
खानु नदिने कि म भन्ने चाहिँ खानु नदिने, तँ don't play, कानुन त मैले तँलाई सिकाउँछु भन्ने थिएँ नि त। हो, where is this money, blood money, if you cannot. अहिले मैले कुवेतको केसलाई के भन्छु, जुन 15 वर्ष भइसक्यो नि मैले हेरेको, त्यसलाई के भनेको छ, अब तपाईँहरू सक्दैन भने म र त्यो आमा, बुढी आमा हुन्छ राइनी, उहाँलाई भनेको छु तपाईँहरू म कुवेत जाने हो, नेपाल सरकारले नगरेको काम म गरेर देखाउँछु।
हजुर,
कुवेत सरकारको मिनिस्ट्री अफ डिफेन्स छ नि, किनभने ऊ ल्यान्ड माइन छ नि, त्यो के भन्छ माइनलाई के भन्छ त्यो विस्फोटक थिङ हो, त्यस्तोमा खुट्टा लागेर मरेको कि ऊ त्यो भेडा चढाउने पहाडमा जाँदा त्यसरी मरेको हुनाले त्यो चाहिँ डिफेन्स, मिनिस्ट्री अफ डिफेन्स कुवेतको गभर्मेन्टले हेर्ने हो नि त, त्यो case was against the defence थियो क्या।
विस्फोटक पदार्थ। ए
अन्त मैले भनेको यदि नेपाल सरकारले सक्दैन भने चाहिँ म जान्छु मिनिस्ट्री, म कोही होइन, म आशा लामा भएर मात्रै जान्छु, मलाई कोही चाहिँदैन, I will go and I talk. बोल्नु के ठुलो कुरा हो?
हजुर। यो नेपालमा चाहिँ के छ भने जस्तै सरकारी कर्मचारीहरूलाई मात्रै नभनौँ, सबैले के अब केही कामहरू गर्नु लगायो, केही अब त्यो मान्छेको भलो हुने काम नै भए पनि होइन, उसँग समाजसेवासँग सम्बन्धित नै भए पनि मान्छेसँग पैसा होस् नहोस् अब खुसी खुसी भित्र त्यसरी लिने पनि छ नि त त्यो कमिसनहरू त्यस्तो।
तपाईँलाई यो कुरा भनौँ हो, यस्तो मैले अहिले जुन काम गर्दैछ नि, गरिरहेँ नि, त्यस्तो त थुप्रैले गर्छ रे, तर के गर्छ रे थाहा छ?
हजुर
तिम्रो पैसा त म निकालिदिन्छु, तर तिमीले मलाई यति चाहिँ दिनुपर्छ भने चेक पहिल्यै लिन्छ अरे। किन उसको अकाउन्टमा आउँछ त्यो पैसा, आउने चाहिँ उसको मान्छेको पीडितको अकाउन्टमा आउँछ नि त, प्रोसेसले आउँछ। नेपाल एमबिसीले परराष्ट्र मन्त्रालयमा त्यो पैसा पठाउँछ, परराष्ट्र त्यो राष्ट्र ब्याङ्कमा डिपोजिट हुन्छ, अन्त चेक काटेर दिने हो क्या। त्यो चाहिँ पहिल्यै पैसा माग्थ्यो अरे, तिम्रो काम त म अब गरिब गुरुबा गाउँतिर बस्नेलाई यस्तो कानुन थाहा छ त, तिम्रो 80 लाख आउँछ भन्ने कुरा थाहा हुन्छ? त्यो त सोचेको पनि हुँदैन नि त। अन्त यही दलाल यत्तिकै बिगबिगी छ अरे यस्तो दलालहरू फेरि
हजुर। त्यो 80 लाख चाहिँ घरेलु कामदारमा जानेले मात्रै पाउने कि सबैले?
सब जो पनि होइन, नेचुरल डेथ, तपाईँलाई हार्ट एट्याक भयो, स्ट्रोक भएर मऱ्यो होइन, आफै मऱ्यो, त्यस्तोको लागि पाउँदैन, रोगले मऱ्यो त्यो पाउँदैन। तर एक्सिडेन्ट, गाडीले हान्यो र तपाईँले काम गर्दा गर्दाखेरि काम मसिनले तपाईँलाई चेप्टेर हुन्छ नि, माथि काम गर्दा लडेर मरेको, कुनै पनि एक्सिडेन्ट, बुझ्नुभयो, एक्सिडेन्टको चाहिँ तपाईँले इन्सुरेन्स पाउँछ, 200,000 दिराम भन्छ।
तपाईँ यति लामो एउटा चाहिँ विदेशमा चाहिँ एक किसिमको अनुभव छ होइन, त्यो उद्धारको अनुभव होइन, त्यो श्रमिकको रगतको पसिनाहरूको त्यो एक किसिमको अनुभव छ। अब त्यसलाई चाहिँ यता हर्कवादसँग जोडेर हेर्दाखेरि हर्कवादको सिद्धान्तले चाहिँ के भन्छ भने अब नेपाली युवाहरू मात्रै नभएर हामी सबै चाहिँ नेपालमै बस्नुपर्छ, नेपालमै श्रम गर्नुपर्छ, यहीँ उद्योग कल कारखानाहरू हामीले खोल्नुपर्छ होइन। अब श्रम संस्कृतिको पार्टी र त्यो हर्कवादको विचारसँग चाहिँ तपाईँ त्यसलाई चाहिँ कसरी जोडेर हेर्नुहुन्छ? श्रमको वास्तविक सम्मान नभएर नै नेपाली नागरिकहरू चाहिँ विदेशेको हो त?
त्यो 100% हो। श्रमलाई त तल्लो दर्जाको नजरले हेर्थ्यो नि त, त्यही कारण बरु विदेशमा टोयलेट सफा गर्दा देखेन नि त, बुझ्नुभयो, आफ्नो बारीमा खनेको त देख्यो नि त साथीभाइले, तर विदेशमा तपाईँ जे काम गरेर त्यहाँ कसैले देख्दैन, बुझ्नुभयो। यो भनेको तपाईँले श्रमको सम्मान आफ्नो देशमा नभएर चाहिँ हामी त्यस्तो यति खाडी मुलुकतिर जुन हामी हेर्नु, देश भनेको स्वर्ग जस्तो देश हो है। म जब गाउँ जान्छु नि, म रुनु मन लाग्छ, यस्तो स्वर्ग जस्तो गाउँको मेरो भाइहरू मरुभूमिको त्यस्तो 50 डिग्री 40 डिग्रीको घाममा काम गर्नु गइरहेछ।
हजुर हजुर।
त्यो बाध्यता हो नि त, बाध्यता हो।
तपाईँ यो छ नि वर्षौँसम्म चाहिँ।
चाहिँ एउटा राजनीतिक स्वार्थ बिना कुनै पनि एउटा स्वार्थ, अघि तपाईँले आफै भन्नुभयो होइन, त्यस्तो कमिसनहरू केही पनि नलिई निस्वार्थ भावले चाहिँ तपाईँ त्यसरी समाजसेवामा लागिराख्नु भएको छ। अनि विदेशमा बसेको ती चाहिँ श्रमिकहरूको आवाज बनेर पनि तपाईँ बोलिराख्नु भएको छ होइन।
यस,
एउटा यसरी विशुद्ध मानवीय र समाजसेवामा सक्रिय व्यक्तिलाई राज्य सञ्चालन र राज्य राजनीतिको प्रत्यक्ष मञ्चमा चाहिँ आउन चाहिँ किन आवश्यक पर्यो? सामाजिक कार्यको सीमा जहाँ सकिन्छ त्यहाँबाट चाहिँ राजनीतिको आवश्यकता सुरु हुने हो।
होइन, म एउटा कुनै एम्बिसन लिएर राजनीतिमा आएको होइन है। म जुन 30 वर्षसम्म जहिले मैले एउटा मान्छेको लागि लडेँ, एडभोकेसी गरेँ होइन, उनीहरूको हक अधिकारको लागि लडेँ नि, म 30 वर्ष लड्दा पनि त्यो अन्त्य भएन, बुझ्नुभयो?
हजुर।
त्यो आउने समस्या कहिले पनि अन्त भएन। I realize जबसम्म पोलिसी लेभलमा गएर तपाईँले त्यो पोलिसी चेन्ज गरेर सही ढङ्गको पोलिसी ल्याउनु भएन भने it is for ever, कहिले पनि अन्त हुँदैन। यो समस्या पीडित पीडितै होइरहन्छ, उद्धार गर्नेले उद्धार गरिरहनुहुन्छ। अन्त where is the solution? Solution भने चाहिँ पोलिटिक्स रहेछ। तपाईँ पोलिटिक्सको थ्रुबाट तपाईँले चाहिँ त्यो पोलिसी मेकिङ लेभलमा जब पुग्नुहुन्न नि, तबसम्म यो कहिले पनि अन्त हुँदैन। That's why politics is very important. एउटा देश र जनताको भविष्य कोर्ने नै पोलिटिकल त्यो प्लेटफर्ममा जबसम्म तपाईँ पुग्नुहुन्न नि, तपाईँ केही गर्नु सक्दैन। म त 30 वर्ष त खोइ त यही त दिनका दिन पीडित आउँछ, दिनका दिन, अन्त यो त कहिले अन्त्य नहुने रहेछ नि त।
अहिलेको के छ यो नयाँ सरकारबाट कतिको आशावादी हुनुहुन्छ?
मैले त उहाँले जुन वैदेशिक रोजगारको क्षेत्रमा जुन पोलिसीहरू अहिले बनाउनेमा अहिले यत्रो समय लागेको छ नि, 3 महिना कटेर पनि वैदेशिक रोजगारमा सल्युसन आएको छैन। त्यसबाटै म बुझ्छु धेरै उहाँहरू धेरै दिमाग चलाउनेहरू छ, यति बुझ्नुहोस्। जनताले बुझ्नु सक्दैन, म चाहिँ बुझ्छु नि त। अनि त्यो उनीहरूले वैदेशिक रोजगार क्षेत्रमा जुन तरिकाले नाटक गरिरहेछ, तपाईँले यो भन्नै पर्छ मैले है। वैदेशिक रोजगारको क्षेत्रमा पीडितहरूले अन्याय अत्याचारमा पर्दाखेरि यदि राज्यको पोलिसीले उनीहरूलाई न्याय समयमा तुरन्तै दिएको भए यस्तो हुन्थ्यो? हुँदैन नि। अहिले पनि यो राज्य सत्तामा अहिले नयाँ सरकार आउनु भएको छ नि, उनीहरूले पीडितलाई कसरी न्याय दिनु भन्नेमा एक रति पोलिसी बनाएको छैन। उनीहरूले सिर्फ म्यान पावरले चाहिँ यो गरेर त्यो गर्यो भने किन पैसा पीडितबाट त पैसा आउँदैन नि त। रियालिटी त त्यो हो नि त। उसले त सरकारले त न्याय दिनुपर्छ नि, तर उसको पीडितकोबाट त सरकारले के पैसा पाउँछ? पाउँछ त। तर म्यान पावर व्यवसायकोबाट त सरकारले घाँटी हेट्यो भने त पैसा बुर्र झर्छ कि झर्दैन? हो त्यो भन्।
गोरु नै झर्छ।
जब मैले उनीहरूको नियत हिजोको दिनको त व्यवसाय म पनि त हो नि त, होइन त? वैदेशिक व्यवसाय यो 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 वैदेशिक रोजगार पेसामा अन्याय अत्याचार देखेर त छोडेर मैले आशा फाउन्डेसन खोलेँ नि त।
हजुर।
नभए त छोड्नु मलाई म जब मैले व्यवसाय छोडेँ नि, सबलाई सोध्नुहोस्, म मेरो व्यवसायको चुचुरामा थियो। कोही मान्छेले संसारमा आफ्नो चुचुरोको व्यापार विषय छोडेर समाजसेवामा लाग्छ? म त लागेको नि त, किन सहनु नसकेर, मेरो आत्माले मानेन।
अब अलिकति फरक प्रसङ्गतिर जाउँ। देशको सिमानाको विषयमा प्रधानमन्त्री बालेन्द्र शाहज्यूले जुन चाहिँ अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्तिको विषयमा चाहिँ संसदमा संस्कृति पार्टीले अझै पनि उहाँ आएर त्यसलाई चाहिँ माफी माग्नुपर्छ भनेर उहाँहरूले आवाज उठाइराख्नु भएको छ।
ए
तर प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ उहाँले चाहिँ के गरिराख्नु भएको छ भने अब त्यो सुन्नु नभएको पनि कसरी भनौँ होइन, बेला बेलामा उहाँ आइ नै राख्नुहुन्छ, तर त्यो खालको उहाँबाट देखिएको छैन। त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही भनेको जुन चाहिँ उहाँले भन्नुभएको छ, नेपाल इन्डियाले मात्रै नेपालको भूमि मिचेको छैन, नेपालले पनि इन्डियाको भूमि मिच्यो भन्नुभएको छ नि, त्यो चाहिँ एब्सोल्युटली रङ स्टेटमेन्ट हो है। कहिले पनि सानो देशले ठुलो देशको कहिले भूमि मिच्छ? जहिले पनि ठुलो देशले सानोलाई हेपेर मिच्ने हो नि त।
हजुर।
त्यस कारण अध्यक्षले यसको घोर आपत्ति जनाउनु भएको छ सदनभित्रै होइन, र त्यो चाहिँ हाम्रो रेकर्डबाट हटाउनुपर्छ भन्नुभएको छ, तर मानेको छैन। अब उहाँ त्यो त मानेन मानेन, अहिले त सुनिरहेको छु त्यो सानो कोइनबाट पनि चुचो नक्सा नेपालको हटाएर राख्यो भन्ने, हटाइसक्यो भन्दैछ।
लिम्पियाधुरा र लिपुलेखको।
र पहिला हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहको आफ्नो अफिसमा पनि चुच्चो त्यो त छ, त्यो त प्रमाणित हो नि त। उहाँले त्यो चुच्चो नक्सै पछाडि राख्नु भएको थियो अरे यो मेयर हुँदा होइन, अहिले आफूले त्यसलाई हटाउने गर्दैछ भनेपछि उहाँको यो राजनीति के खालको राजनीति गर्नुभएको छ त्यो मैले बुझ्नु सकेन र नेपाली जनताले पनि बुझ्नु भएको छैन।
अब उहाँले यसको नतिजा, यसको रिपर्कसन्स भन्छ नि, यसको रिजल्ट, यसको रियाक्सन्स उहाँले समयले जनताले दिन्छ। अब त्योभन्दा बढी म भन्नु चाहदिनँ। उहाँ पनि एउटा पढालेखा मान्छे हो, अनपढ गँवार होइन, होइन। हिजोको नेतालाई हामीले भन्छौँ कि यो अनपढ गँवार नेताले के गरे के गरे भन्न सक्थ्यो, but he is an educated guy, he is an engineer, होइन।
हजुर,
उहाँले त्यो ऱ्याप गाना हिजो यस्तो यस्तो गाएको थियो देशकै बारेमा, र आज उहाँले त्यो गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ जनताले एक्सेप्ट गर्दैन होला यो कुराहरू भन्थ्यो कि। हिजोको नेतालाई चाहिँ लड्यो होइन, बन्दुक खायो, जेल गयो, नेल खायो, होइन, धेरै दुःख गर्यो भन्ने पनि एउटा कहाँ कहाँ छ कि परिवर्तन ल्याउनुमा।
छ परिवर्तन त उहाँहरूले पनि ल्याउनु भएको छ नि कहीँ न कहीँ।
तर त्यो त म I definitely आज हामी यहाँसम्म आउनु पनि ताते ताते गरेर त आएको हो नि त, हामी एकैचोटि हिँड्ने भएको होइन कि।
हजुर हजुर
So we have to respect each कालखण्डमा जो जो नेताले जे गर्यो, गरेन होला उनीहरूले, तर त्यो परिवर्तन त ल्याइदियो नि, कार्यान्वयन पो भएन होला उनीहरूको त्यो भिजन मिसन, तर परिवर्तन त ल्याइदियो। अब उहाँको परिवर्तन जस्तो बालेन्द्र शाह प्रधानमन्त्रीको जुन परिवर्तन हामी देखिसकेको छु, त्यो परिवर्तन देश जलेर आएको छ नि, त्यही कारण उहाँमाथि त धेरै ठुलो नैतिक जिम्मेवारी हुनुपर्छ कि। मैले त मेरो देश जलाएर यो सिटमा आएको छु, तर त्यहीँ आएर फेरि उहाँले यो सिमानाको बारे गलत अभिव्यक्ति दिनुभयो होइन, अहिले त्यो नक्साहरू हटाउँदैछ।
हजुर हजुर।
I don't understand, मैले उहाँलाई जज गर्नु पनि सकेको छुइनँ कि।
अब
टाइम will जज हिम।
केही प्रश्नहरू छन् होइन, त्यसबाट चाहिँ तपाईँबाट एकदमै छोटो मिठो आन्सर लिने प्रयास गर्नेछु।
हजुर भन्नुहोस्।
श्रमपिता हर्क साम्पाङज्यूको बारेमा दुई शब्दमा भन्नुपर्दा
मैले यो संसारमा यदि कसैलाई आँखा चिम्लेर विश्वास गरेर उहाँको साथमा यो पार्टी आएको छु भने उहाँको भिजन मिसन गोल धेरै हो, र उहाँमा मैले उहाँलाई देखेँ मोनिटरिङ गरेको 10 इयर्स प्लस भयो, म उहाँको फ्यान हो।
10 इयर्स प्लस भयो।
मैले उहाँको कामहरू हेरेको, उहाँलाई जुन लत्तारिरहेको थियो, जुन स्ट्रगल गरेको थियो नि, त्यसले चाहिँ म उहाँको फ्यान नै हो। मैले एउटा मान्छे नेपालमा कसलाई चाहिँ म मान्छु आत्मादेखि होइन भनेपछि उहाँ हो।
तपाईँलाई प्रधानमन्त्री बन्ने अवसर मिल्यो भने कुनै दिन कुनै समय होइन, यो कल्पना काल्पनिक पनि हुनसक्छ, 100 दिनमा के परिवर्तन गर्नुहुन्छ?
सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँले यो जुन यो देशमा यदि यो बेहाल जुन छ नि, त्यो भनेको तपाईँको नीतिगत भ्रष्टाचारी हो र सिस्टम हो। यो दुईवटा चिज तपाईँले सुधार्नुको लागि 100 दिन पनि चाहिँदैन। It is just your directive order. प्रधानमन्त्री हो नि, तपाईँले अर्डर दिएर गराउन सक्छ। कानुन छ, it's not that कानुन छैन, कानुन पुरा छ। मैले नभए यहाँसम्म आउँदाखेरि मैले मान्छेलाई जस्टिस कसरी दिएँ त? कानुन नभएको भए त मैले गर्नु सक्थेन नि।
हजुर
ल छ, रिटन ल छ, तर कार्यान्वयन गर्ने मान्छे छैन र त्यो कार्यान्वयन गराउन शक्ति मान्छे छैन के। आम जनताले गएर उहाँलाई कानुन त जान्दैन, अन्त के गरेर बोल्छ त्यहाँ, बोल्नु त सक्दैन।
हजुर हजुर, कानुनको त धारा उपधारा हुन्छ।
त्यही कारण हो, त्यस कारण एउटा प्रधानमन्त्रीले चाहिँ he can make यति स्ट्रङ अर्डर्स दिएर 100% कानुन लागू हुनुपर्छ भन्यो भने it doesn't take 10-100 दिन पनि चाहिएन। र तपाईँको एउटा सिस्टम सेट, डिसिप्लिनमा तपाईँ कर्मचारी एउटा तपाईँले एउटा के भने पब्लिक उयो फोरमहरू राखिदिनुहोस्, बुझ्नुभयो, वे पिपलले आफ्नो इस्युजहरू एड्रेस गरेर। यो नीतिगत यिनीहरू नीति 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 बनाउँछ नि, त्यो भने भ्रष्टाचार हो। आज पनि त्यही भइरहेछ। उनीहरूको इन्टेन्सन is not pure. यदि इन्टेन्सन प्योर भयो भने काम गर्नु कुनै ठुलो कुरा छैन।
हजुर, समाज परिवर्तन कानुनले गर्छ कि संस्कारले?
संस्कार पनि जरुरी छ, कानुन पनि जरुरी छ। Because संस्कार बिना चाहिँ फेरि it's not possible. तपाईँ एउटा डिसिप्लिनमा संस्कारमा छैन भने it's not possible. दुइटै चाहिन्छ।
नेपालले विश्वमञ्चमा आफ्नो प्रभाव किन बढाउन सकेन?
एक किसिमले त बढाउनु भएको छ, जस्तो हाम्रो हिजोको ब्रिटिस आर्मीमा गएको सेनाहरूले त वर्ल्ड भिक्टोरिया क्रसहरू पाउनु भएको छ, बुझ्नुभयो?
हजुर हजुर, इतिहासै।
त्यो भनेको चाहिँ highest bravery award in the world हो। त्यो कसले पाएको त? नेपालीले पाएको छ, म्याक्सिमम् नेपाली, बिलिभ मी। अन्त त्यस्तोको हामी सन्तान हो के। अब कति चाहिँ गर्नु? आज त हामीलाई अहिले चिनेको चाहिँ केले चिनेछ थाहा छ? भ्रष्टाचारीले चिनेछ, बुझ्नुभयो? अनि हामी कहाँदेखि कहाँ झरेको छु भने त आफ्नो देशको जनताले पनि आफूले आफूलाई पनि मूल्याङ्कन गर्नुपर्छ कि।
हजुर
त्यस कारण हामी प्रस्परस देशको मान्छे हो, हामी स्वाभिमानी छु, सबै छ। तर जति पनि रुलर्सहरू आयो नि, राज गर्नुमा आयो नि, उनीहरूले चाहिँ देश डुबाएको
हजुर। विदेशी शक्तिको प्रभाव नेपालको राजनीतिमा कति देखिन्छ?
छ। सानो देश हो। हिजो आजसम्म जति पनि पावरमा आएको मान्छेहरू बाहिरको शक्तिको आशीर्वाद लिएर आउनु भएको क्या।
अन्त्यमा माटो बोल्छ पोडकास्ट मार्फत केही सन्देशहरू दिन चाहनुहुन्छ?
माटो बोल्छ भने फर्स्ट अफ अल तपाईँको यो शब्दै भेरी ब्युटिफुल छ, it's very touching to the heart.
धन्यवाद।
नभए म हेर्नु तपाईँको यही शब्दले गर्दा म यहाँ पडकास्टमा आएको है, because this word is so beautiful.
हजुर,
र म के भन्न चाहन्छु तपाईँहरूलाई, I wish you all the best and तपाईँहरूको डेफिनेटली म सक्सेस, ठुलो सक्सेस देख्छु, किन तपाईँको यो word is so beautiful, it's very touching, सबैको मुटुलाई छुन्छ यो शब्दले। And I wish you all the best.
धन्यवाद। हामी अर्को एपिसोडहरूमा पनि फेरि जोडिनेछौँ र यस्तै गफगाफहरू गर्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ।
Thank you so much.
नमस्ते।